यो अध्यादेश चाहिँ रेशम चौधरीलाई छुटाउने मात्रै उद्देश्यले ल्याएको भन्ने त बुझिन्न। सरकारले विगतमा विभिन्न समूहहरूसँग, खास गरी सशस्त्र द्वन्द्वमा रहेका विभिन्न समूहहरूसँग सम्झौता गरेको छ। त्यसमध्ये एउटा अलि नामै चलेको चाहिँ यो विप्लव समूह भन्ने, सीके राउतकै समूह पनि, अहिले सीके राउतजी त चुनाव जितेर आइसक्नु भएको छ, तर उहाँका थुप्रै मान्छेहरू, त्यो समूहका मान्छेहरूमा लागेको मुद्दा छ। ती समूहहरू लगायतका अरू ससाना समूहहरूसँग पनि सरकारले विगतमा सम्झौता गरेर हतियार बिछाउन लगाएको छ, हतियार बुझाउन लगाएको छ। र ती समूहका मान्छेहरूलाई मुद्दा छ र कति जेलमा छन्। ती सबै समूहसँग भएको सम्झौता अनुसारका मुद्दा फिर्ता लिने उद्देश्यले ल्याउन खोजिएको हो भन्ने बुझेको छु मैले। अब ल्याउँदाखेरि पनि जिल्ला अदालतमा भएका मुद्दा त पहिलेदेखि नै सरकारले फिर्ता गर्न पाउने व्यवस्था छँदै थियो। अहिले थप्न खोजेको चाहिँ अरू अदालतमा पनि भएको, उच्च अदालत या सर्वोच्च अदालतमा पनि भएका मुद्दाहरू समेत फिर्ता लिने भन्ने ढङ्गले अध्यादेशबाट कानुन बनाउन खोजेको बुझिन्छ। अब सरकारलाई यो अध्यादेश ल्याएर कानुन बनाउने अधिकार त छ संसद नबसेको बेलामा, ती अधिकार प्रयोग गरेर सरकारले ल्याएको होला। सरकार गठनको त अहिले छलफलै अगाडि बढेको छैन। अब अहिलेसम्म निर्वाचन परिणाम पूर्ण रूपमा सार्वजनिक पनि भएको छैन। समानुपातिक अनौपचारिक रूपमा त भयो, तर औपचारिक रूपमा अझै पनि निर्वाचन आयोगले परिणाम सार्वजनिक पनि गरेका छैन। निर्वाचनको परिणामको प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनुपर्छ, त्यो पनि बुझाएको छैन। समानुपातिकबाट निर्वाचित भएका सांसदहरूको नामावली सम्बन्धित पार्टीहरूलाई दिनुपर्छ निर्वाचन आयोगले, त्यो पनि दिएको छैन। त्यसले गर्दाखेरि अहिलेसम्म निर्वाचनको परिणाम नै पूर्ण रूपमा औपचारिक ढङ्गले सार्वजनिक पनि भएको छैन, जानुपर्ने ठाउँमा पनि भएको छैन, चाहे राष्ट्रपति कहाँ भनौँ चाहे दलहरू कहाँ भनौँ। यो नहुँदासम्म दलको नेतृत्व चयन हुँदैन। दलको नेतृत्व चयन नभएसम्म सरकार बनाउने काम अगाडि बढ्दैन। त्यसले गर्दा अहिले सरकार निर्माण सम्बन्धी विषय अगाडि बढेकै छैन।